विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा केही दिन अगाडि एकजना 72 वर्षीय वृद्धाको पित्त नलीमा रहेको 50वटा जति ढुङ्गा बिना शल्यक्रिया मुखबाट इण्डोस्कोप छिराएर झिकिएको छ। खोटेहाङ गाउँपालिकाकी 72 वर्षीय पदमकुमारी राईको अस्पतालमा चेक जाँचको क्रममा पित्त नलीमा धेरै ढुङ्गा भएको पत्ता लागेपछि ग्यास्ट्रोइन्टरोलोजिस्ट डाक्टर मोहन खड्का नेतृत्वको चिकित्सक टोलीले उनको इआरसीपी प्रविधिबाट पित्त नलीमा रहेको ढुङ्गा निकालेको हो।
साथीहरू।
ए के समस्या ल्याउनु भयो हजुर?
अन्त मेरो यी पेट खान्थ्यो, ज्वरो आउँथ्यो, टाउको दुख्थ्यो, गोडाङ दुख्थ्यो र आएको।
ए हजुर हजुर। अनि डाक्टर साहबसँग राम्ररी सल्लाह भएको हो? ए, अनि डाक्टर साहबले के के गर्नुभयो हजुरलाई?
ए के गर्नुहुन्छ, यी पाइपलाई के जाति छ भने झिकी गरेको न
त्यो पाइप लाउँदा ओर्दा हजुरलाई दुखाइ यताउति भएको महसुस भयो त?
थाहा पाउँदैन।
थाहा पाउनु भएन है?
केही थाहा पाउँदैन, केही थाहा पाउँदैन।
ए ल ठिक छ।
ऊ लगेर कहाँनिर राखेको मात्रै थाहा पाएको।
हजुर हजुर। अहिले कस्तो छ हजुरलाई? ठिक छ नि?
अहिले राम्रै छ।
एकदम राम्रो छ? के छ, घर जाने इच्छा भएको छ है?
र हामीले भर्खरै एउटा चाहिँ बुढी आमा जो चाहिँ पित्तनलीमा धेरैवटा ढुङ्गा र उहाँको ढुङ्गा चाहिँ प्राय जेनरली दुई चारवटा एक दुईवटा ढुङ्गा हुने गर्छ पत्थरी, उहाँको केसमा चाहिँ झन्डै 50वटा चाहिँ 6 एमएमदेखि 11 एमएमको सम्मको स्टोनहरू हामीले एकैचोटि इआरसीपीमा एउटै प्रोसिड्युरमा करिब 1 घन्टा लगाएर निकाल्यौँ र कुनै अपरेसन गर्नु परेन र उहाँलाई हामी 24 घन्टाभित्रै डिस्चार्ज गर्दैछौँ अहिले र उहाँ एकदम स्वस्थ हुनुहुन्छ।
अनि।
र उहाँलाई चाहिँ जबकि सिओपिडी रोग, फोक्सोको चाहिँ दमको रोग पनि थियो, ब्रोङ्काइटिस पनि थियो र उमेरले पनि बुढी आमा हुनुहुन्थ्यो र धेरै रिस्क थियो। त्यति रिस्क हुँदाहुँदै पनि हामीले सफल ढङ्गले गऱ्यौँ र आमा अहिले एकदम स्वस्थ हुनुहुन्छ, खुसी हुनुहुन्छ। इआरसिपीको यो सबभन्दा राम्रो परिणाम नै यही हो। पित्तनलीमा ढुङ्गाहरू हुन सक्छन्। पित्तनलीमा ढुङ्गा भयो भने रोगीलाई माथिल्लो पेट अथवा दाहिने कोखाको तल्लो भाग धेरै दुख्ने अथवा उल्टी हुने अनि जन्डिस पनि हुन सक्ने र ढुङ्गा अड्किराख्यो भने चाहिँ त्यहाँ चाहिँ इन्फेक्सन हुन सक्छ। त्यस्तो हो भने चाहिँ पेसेन्ट सेप्सिसमा जाने, सबै किडनी फोक्सोहरू मल्टिपल अर्गन फेलियर हुने सम्भावना हुन्छ। र पित्तनलीको ढुङ्गालाई अपरेसन नगरी फाल्ने विधि इआरसीपी भन्छ। इआरसीपी भनेको चाहिँ एउटा इन्डोस्कोपिक प्रविधि हो जुन चाहिँ मुखबाट हामी छिराउँछौँ, जुन ग्यास्ट्रिक हेर्ने इन्डोस्कोपी र यो इआरसिपीको इन्डोस्कोपी लगभग उस्तै हुन्छ। अलिकति यसको क्यामेरा निस्किने भाग चाहिँ साइडबाट भएकोले यसलाई साइड इन्डोस्कोपी ड्युडेनोस्कोप पनि भन्छ। यसमा चाहिँ मुखबाट पाइप हालेर इन्डोस्कोपीलाई चाहिँ आन्द्राको ड्युडेनम भन्छ, साना आन्द्राको चाहिँ ड्युडेनम सेकेन्ड पार्टमा जहाँ चाहिँ पित्त नली निस्किने अन्तिम भाग हुन्छ त्यहाँ गएर चाहिँ हामी एउटा सानो वायर छिराउँछौँ र पित्तनलीमा वायर छिराएर अनि त्यसपछि हामी एउटा डाई कोलान्जियोग्राम भन्छ, डाई हालेर पित्तनलीमा ढुङ्गा छ छैन त्यो स्पष्ट गर्छौँ। र पित्तनलीमा पत्थरी मात्रै होइन, पित्तथली साँगुरिएको छ कि छैन, जसलाई हामी स्ट्रिक्चर स्टेनोसिस भन्छौँ, साँगुरिएको पनि देख्न सक्छ। साँगुरिएको चाहिँ कारण चाहिँ क्यान्सरले पनि हुनसक्छ, विभिन्न पित्तथलीको क्यान्सर अथवा त्यही पित्तनलीको क्यान्सर अथवा प्याङ्क्रियासको क्यान्सर, अरू सराउन्डिङ लिम्फोमा भन्छ, स्टोमाको क्यान्सर, ड्युडेनम क्यान्सर, यस्ता क्यान्सरहरूले पनि साँगुरिएको हुनसक्छ। र त्यस्तो केसमा चाहिँ साँगुरिएको केसमा हामी इआरसिपीबाट पत्ता लगाउँछौँ र इआरसिपीबाट एउटा स्टेन्ट राखेर साँगुरिएको भागलाई चाहिँ अलिक ठुलो र फराकिलो बनाउन सक्छौँ। र ढुङ्गाहरू छ, पत्थरी छ भने चाहिँ यही इआरसिपीबाट हामी एउटा ब्यालुन पठाउँछौँ त्यहाँ पित्तनलीमा, अनि ब्यालुन फुलाएर चाहिँ सबै स्टोनहरू चाहिँ हामी आन्द्रामा झार्न सक्छौँ जुन चाहिँ पछि दिशाबाट निस्किन्छ। र इआरसिपीबाट पित्तथलीको पत्थरी साथै पित्तथलीमा को वरिपरि अथवा पित्तथैली अथवा पित्तनलीमा हुने क्यान्सरहरूबाट पित्तनली साँगुरिएर चाहिँ जन्डिस हुने, जसलाई अब्स्ट्रक्टिभ जन्डिस भन्छौँ, यसमा पनि हामी चाहिँ स्टेन्ट लाएर चाहिँ जन्डिसलाई खुलाउने र रोगीलाई चाहिँ सन्चो बनाउन सकिन्छ। र इआरसिपीको यो विविध प्रयोगहरू चाहिँ हामी रेगुलरली नोबेल मेडिकल कलेजमा विगत 1.5 वर्षदेखि अहिले रेगुलर रूपमा गरेका छौँ। हप्ताको 2 दिन आइतबार र बुधबार हामी यो प्रविधि गर्छौँ र यसमा चाहिँ रोगीलाई बेहोस त गर्नुपर्छ तर कुनै अपरेसनको जरुरत पर्दैन र एकदमै कम रिस्कमा चाहिँ यो सम्पन्न हुन्छ र सम्पन्न भइसकेपछि रोगीलाई 3-4 घन्टामादेखि 24 घन्टामा डिस्चार्ज पनि गर्न सकिन्छ। र पित्तनलीको ढुङ्गा ननिकालेमा के हुन्छ भन्ने सवाल हुन्छ। ननिकालेमा त्यहाँ चाहिँ पित्त चाहिँ जमेर जन्डिस हुने, पछि गएर लिभर पनि बिग्रिने अथवा त्यहाँ इन्फेक्सन हुने र इन्फेक्सन फैलिएर सेप्सिस हुने र पेसेन्टको मृत्युसम्म हुने सम्भावना हुन्छ। र साथै त्यो पित्तनलीको ढुङ्गा चाहिँ अझै मसिनो ढुङ्गाहरू तल मुखमा गएर अड्कियो भने पित्तनली र प्याङ्क्रियाज भन्ने एउटा ग्रन्थि हुन्छ, त्यहाँबाट आउने नली को अन्तिम मुहान एकै ठाउँ हुन्छ, त्यहाँ गएर चाहिँ पित्तनलीको ढुङ्गा सानो ढुङ्गा पत्थरी जस्तो 2 to 3 mm 4 mmको अड्क्यो भने त्यसले प्याङ्क्रियाटाइटिस गराउँछ र त्यस्तो खालकोलाई हामी एक्युट बिलियरी प्याङ्क्रियाटाइटिस भन्छ। त्यसले चाहिँ प्याङ्क्रिया सुन्निएर पेसेन्टको चाहिँ आइसियुमा भर्ना गर्नुपर्ने र मृत्युसम्म पनि हुने गर्दछ। त्यसैले पित्तनलीमा भएको पत्थरीलाई जति सक्दो चाँडो निकालेको राम्रो हुन्छ। अपरेसनको विधिबाट पनि गर्न सकिन्छ, जुनमा चाहिँ बढी रिस्क हुन्छ र इआरसीपीमा चाहिँ कम रिस्क हुन्छ र यसमा चाहिँ पेसेन्टलाई चाहिँ इआरसीपी गरेर पित्तनलीको ढुङ्गा निकालिसकेपछि आरामले 2-4 घन्टामा डिस्चार्ज पनि गर्न सकिन्छ। तर पित्त थैलीमा भएको नली, पित्त थैलीमा भएको ढुङ्गा पत्थरीलाई भने चाहिँ अपरेसनै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ ल्याप्रोस्कोपी भन्छ, पेटमा छेड गरेर या ओपन सर्जरी भन्छ, त्यसले अपरेसन गर्नुपर्ने हुन्छ। पित्त थैलीको पत्थरीलाई चाहिँ इआरसीपी माध्यमबाट निकाल्न सकिँदैन, खालि पित्त नलीमा झरेको ढुङ्गालाई मात्रै यो प्रविधि काम लाग्ने हुन्छ। हवस् त, नमस्कार।
नेपालका केही अस्पतालहरूमा मात्र प्रयोग रहेको यो उपचार पद्धति नोबेलमै पूर्वी नेपालमै पहिलो पटक 2075 सालबाट प्रयोगमा ल्याइएको थियो। तर कोरोनाको महामारी फैलेपछि यो सेवा अवरुद्ध भएको थियो। कोरोनाको प्रभाव हट्दै गएपछि पुनः सुचारू भएपछि यो प्रविधिबाट उपचार गर्ने बिरामीलाई काठमाडौँ वा टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको छ।